नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता पुनः पछि धकेलिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा आज बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी वर्ष जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको हो। यसअघि राखेपको बोर्ड बैठकले प्रतियोगिता यसै वर्ष चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। सुरुमा राखेपले प्रतियोगिता यसै वर्षको मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा गर्ने निर्णय गरेको थियो। यससँगै तेस्रो पटक प्रतियोगिताको मिति सारिएको हो। बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 साल जेठ 17 गतेदेखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। बैठकले नेपाल ओलम्पिक कमिटिको अवैधानिक निर्वाचनमा सहभागी 6 राष्ट्रिय खेलकुद सङ्घलाई निलम्बन गर्ने निर्णय समेत गरेको छ। निलम्बनमा परेका राष्ट्रिय खेल सङ्घमा नेपाल ब्याडमिन्टन सङ्घ, नेपाल टेनिस सङ्घ, नेपाल साइक्लिङ सङ्घ, नेपाल एथलेटिक्स सङ्घ, नेपाल जिम्नास्टिक सङ्घ र नेपाल भारोत्तोलन सङ्घ रहेका छन्। झोक्राहा नर्सिङ अर्नाज कोशी प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। नर्सिङ अर्नाजले पूर्वली सुपर किङ्स विराटनगरलाई 10 रनले पराजित गरेको हो। डाक्टर खालिद आजाद क्रिकेट मैदानमा सम्पन्न खेलमा टस जितेर पहिला ब्याटिङ गरेको अर्नाजले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 161 रनको योगफल तयार पारेको थियो। उसका लागि सन्दीप ढुङ्गानाले सर्वाधिक 79 रनको शानदार इनिङ्स खेले। कप्तान अङ्कित सुवेदीले 24 रनको योगदान दिए। दिनेश अधिकारीले 4 विकेट लिए। 4 ओभर बलिङ गरेका दिनेशले केवल 24 रन खर्च गरेका थिए। जवाफमा ललित राजवंशीको टिम पूर्वेलीले 20 ओभरमा 9 विकेट गुमाएर 151 रन मात्रै बनाउन सक्यो। अर्जुन साउदले 3 चौका र 3 छक्काको मद्दतमा 36 रन बनाए पनि टिमको जित टार्न सकेनन्। चिराग शाहले 34 र मुकुन्द यादवले 27 रन बनाए। शेर मल्लले 4 ओभर बलिङ गर्दै केवल 14 रन खर्चेर महत्त्वपूर्ण 4 विकेट लिए। रोहन शाह र सिद्धान्त ढुङ्गानाले 2-2 विकेट लिए। अर्नाजले अब उपाधिका लागि शनिबार नमुना ब्लाजर्ससँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको लिगको अन्तिम खेलमा एनबिएससी लायन्स विराटनगरले सान्त्वना जित हात पार्यो। दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको उपाधिका लागि भोलि झापा 11 र आयोजक भद्रपुर ब्लेजर्स प्रतिस्पर्धा गर्नेछन्। फाइनल अघि आज भएको प्री म्याच कन्फरेन्समा दुवै टिमका प्रशिक्षक र कप्तानले आफ्नो टिम नै च्याम्पियन बन्ने दावी गरेका छन्। झापा 11ले शहीद स्मारक बी डिभिजन लिगको तयारी गरिरहेको छ। सोही टिम फाइनलमा उतार्ने प्रशिक्षक अङ्कुर खड्कीले बताएका छन्। Machhindra football club, church boys united र दगा युनाइटेड भुटानलाई पराजित गर्दै झापा 11ले फाइनलमा स्थान बनाएको थियो। घरेलु मैदानमा समर्थकको साथले टिमलाई निकै फाइदा भएको बताउँदै भद्रपुर ब्लेजर्सका प्रशिक्षक अर्जुन राईले आफ्नो टोली उपाधि उचाल्न तयार रहेको प्रतिक्रिया दिएका छन्। भद्रपुरले भारतको Darjeeling police, Nepal police club र बङ्गलादेशी टिमलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। विपक्षी टिमको कमजोरी थाहा भएकोले त्यही अनुरूप रणनीति तयार गर्ने प्रशिक्षक राईको भनाइ छ। प्रतियोगिताको विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ प्राप्त गर्नेछन्। भेटरान सिटी क्लब वीरगञ्जको आयोजनामा हुने दोस्रो संस्करणको वीरगञ्ज गोल्ड कपको तयारी पूरा भएको छ। आदर्श नगर रङ्गशालामा फागुन 17 गतेदेखि 24 गतेसम्म प्रतियोगिता आयोजना हुनेछ। प्रतियोगितामा भारतको एकसहित 8वटा क्लब सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिता नकआउटका आधारमा खेलाइनेछ। प्रतियोगिताको विजेता टिमलाई 11,11,111 रुपैयाँ तथा उपविजेतालाई 5,55,555 रुपैयाँले पुरस्कृत गरिनेछ। प्रतियोगिता सम्पन्न गर्न करिब 1 करोड 7 लाख रुपैयाँ खर्च लाग्ने आयोजकले जनाएको छ। प्रतियोगिता हेर्न आउने दर्शकलाई लक्षित गरेर अस्थायी प्याराफिट निर्माण गरिएको छ। अस्थायी प्याराफिटमा 2000 भन्दा धेरै दर्शक अट्ने क्षमता रहेको छ। यसबाहेक अन्य 3000 भन्दा धेरै दर्शक अट्ने क्षमता यस रङ्गशालाको छ। अघिल्लो संस्करणको वीरगञ्ज गोल्ड कपको उपाधि नेपाल पुलिस क्लबले जितेको थियो। महिला च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग 2-0ले स्तब्ध हुँदै 13औं पटक फाइनलमा चुक्दा नेपाली फुटबल समर्थकलाई दुःख लाग्नु स्वाभाविकै हो। तर यस प्रतियोगिताका क्रममा नेपालको समग्र प्रदर्शनलाई निराशाजनक मान्न सकिँदैन। नेपालले यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेकै हो। फिफा वरीयतामा नेपाल म्यानमारभन्दा निकै तल छ। नेपालले यो प्रतियोगितालाई एएफसी एसिया कप छनौटको तयारीका रूपमा लिएको थियो र राम्रो तयारी पनि भयो। च्याम्पियनसिप नेपालका लागि सिकाइको राम्रो अवसर बन्यो र टिमले नयाँ अनुभव पनि बटुल्यो।
एउटा टिमले कति पटकसम्म फाइनल खेल हार्न सक्छ? एक पटक, दुई पटक, तीन पटक, 13 पटकसम्म कुनै टिम फाइनलमा पराजित हुन सक्छ।
नेपाली राष्ट्रिय महिला फुटबल टोली आफ्नो 13औं फाइनलमा पनि पराजित भयो। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग 2 गोलले स्तब्ध भयो र यो सँगै नेपालले आफ्नो नामको अगाडि फेरि अर्को ट्याग पायो, फेरि पनि उपविजेतामा सीमित। लिग चरणमा नेपाल र म्यानमारले 2-2 गोलको बराबरी खेलेका थिए। फिफा र्याङ्किङको कुरा गर्ने हो भने नेपालभन्दा 48 स्थान माथि हो म्यानमार, अर्थात् म्यानमार 55 र नेपाल 103 स्थानमा। यो फाइनल खेलमा नेपाल च्याम्पियन बन्ने आशा सबै समर्थकमा थियो, त्यसैले टिकट सोल्ड आउट भयो। 15,600 समर्थक प्रत्यक्ष खेल हेर्न स्टेडियम पुगे। पहिलो हाफ नेपालको पक्षमा रह्यो। 24औं मिनेटमा नेपाल गोल खानबाट जोगिएको थियो। म्यानमारको प्रहारलाई विमला विकले गोल लाइनबाट बचाइन्। त्यति बेला समर्थकले निकै लामो सास फेरे।
Test.
35औं मिनेटमा नेपालले डेडलक तोड्ने सुनौलो अवसर पाएको थियो। सावित्रा भण्डारीको प्रहारलाई म्यानमारकी गोलकिपरले बचाइन्। रिबाउन्डमा सावित्राको हेडरमा रेखा चुकिन्। त्यसपछि सविता भण्डारी पनि सफल भइनन्। 44औं मिनेटमा फेरि नेपालले अर्को मौका पायो, तर यो मौकामा पनि नेपाल चुक्यो।
एउटा चाहिँ फाइदा के भन्दाखेरि हामीले हामीभन्दा माथिको टिमसँग खेल्दाखेरि चाहिँ हामी अझै पावरफुल भएर खेल्नु पर्दो रहेछ भन्ने यो चाहिँ हामीले चाहिँ लेसन चाहिँ पायो।
पछिल्लो एक वर्षमा नेपालले लगातार तेस्रो फाइनल हारेको हो। गत फागुनमा भएको वाफ च्याम्पियनसिपमा नेपाल जोर्डनसँग टाइब्रेकरमा पराजित भएको थियो। गत कार्तिकमा घरेलु मैदानमा नै साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग पनि स्तब्ध भयो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पहिलो पटक महिलाको लागि 4 राष्ट्र सम्मिलित फोर नेसन्स आयोजना गर्यो। कहाँ चुक्यो त नेपाल? के कमजोरी रह्यो? के नेपाली खेलाडीलाई बारम्बारको फाइनल खेल जित्नै पर्छ भन्ने दबाब प्रदर्शनमा पर्छ?
त्यो अनुसारले अब फाइनल भनेपछि obviously as a player, as a coaching staff, as a entire एसोसिएसनलाई नै एउटा चाहिँ प्रेसर हुन्छ। त्यो प्रेसर हामीले थुप्रै पटक भोगिसकेको कुरा हो र त्यसले गर्दाखेरि मलाई लाग्छ फाइनल भन्नासाथ सबै टिमलाई प्रेसर हुन्छ। त्योभन्दा बढी अब हामीले चाहिँ होम ग्राउन्डमा खेल्दाखेरि त्यो अभियसली त्यो डबल मात्रामा हुन्छ। सो त्यसले गर्दाखेरि पनि केही हदसम्म हामीले इफेक्ट पार्थ्यो होला हिजो अस्तिको दिनमा। तर पछिल्लो समयमा जुन एउटा चाहिँ एज अ फुटबल फ्यान्सले दिने एउटा माया थियो, त्यो मायाले चाहिँ हामी अझै संयमित भएर खेल्यौँ र खेल्नेछौँ पनि।
फाइनलमा म्यानमार नेपालभन्दा बलियो टोली हो, तर नेपालले जित्नै नसक्ने टिम भने थिएन।
मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि बाहिरको टिमहरूले म्याचहरू खेलिरहेको हुन्छ, म्याच एक्सपोजर धेरै एकदमै पाइरहेको हुन्छ। हाम्रो चाहिँ त्यस्तो छैन। अब अहिलेको समयमा चाहिँ हामीले खेलिरहेको छ। योभन्दा पहिला पहिला चाहिँ हामीले धेरै म्याचहरू खेल्न पाएको थिएन नि त। अनि अहिले चाहिँ हाम्रो प्लेयरहरूमा कस्तो छ भने नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि। त्यो चाहिँ हाम्रो सबैको अब एक्सपिरियन्स कम भनौँ, म्याच एक्सपोजर कम भएर नै जस्तो लाग्छ मलाई।
म्यानमारसँग नेपाल 6 पटक भिड्दै थियो र छैटौं पटकसम्म पनि जितविहीन रह्यो। सन् 2019मा हिरो गोल्ड कपको फाइनलमा पनि नेपाल म्यानमारसँग नै पराजित भएको थियो। नेपाली महिला फुटबल टिम आफ्नो प्रदर्शनले समर्थकको साथ पाउन भने सफल भएका छन्। विश्वकप खेलिसकेका ठूला राष्ट्रहरूमा पनि महिला फुटबल हेर्ने दर्शक पाउन निकै गाह्रो हुन्छ। महिला टिमले पछिल्लो समय दिइरहेको नतिजाले एन्फामाथि भने दबाब बढेको छ। यदि सही लगानी गर्ने हो भने नेपालको महिला टिमले विश्वकप खेल्ने दिन धेरै टाढा छैन।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।